लुम्बिनी प्रदेश कार्यालयले यही जेठ 30 गतेदेखि असार 1 गतेसम्म 3 दिने विशेष कार्यक्रम सञ्चालन गर्ने भएको छ। सार्वजनिक सुरक्षा, सामाजिक जिम्मेवारी र सचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ फरक स्थानमा 3वटा विशेष कार्यक्रम आयोजना गर्न लागेको हो। बुटवल स्थित प्रहरी तालिम केन्द्रमा ह्याकथोन, लुम्बिनीमा शान्ति पदयात्रा तथा बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कम्युनिकेसन अवेरनेस प्रोग्राम जनचेतना कार्यक्रम आयोजना गरिएको लुम्बिनी प्रहरी प्रमुख डीआईजी भूपेन्द्र बहादुर खत्रीले बताउनु भएको छ। फरक प्रकृति र क्षेत्रका सहभागीहरूलाई लक्षित गरी यी कार्यक्रमहरू तय गरिएका हुन्। प्रहरी तालिम केन्द्रमा हुने ह्याक फर सेफ्टी मार्फत प्रविधिमा रुचि राख्ने युवा, विद्यार्थी, हेल्पर, इन्जिनियर र नवप्रवर्तनकर्ताहरूलाई समेटिने प्रदेश प्रहरी प्रमुख खत्रीले बताउनुभयो। परम्परागत उपायहरूले मात्र आधुनिक सुरक्षा चुनौतीको सामना गर्न नसकिने भन्दै प्रहरीले युवाहरूलाई प्रविधिका माध्यमबाट सार्वजनिक सुरक्षा, साइबर अपराध अनुसन्धान सहयोग र प्रहरी सेवामा योगदान दिन आग्रह समेत गरेको छ। यो केवल प्रतियोगिता मात्र नभई सार्वजनिक सुरक्षाका वास्तविक उपायहरू समाधान गर्ने प्रयास भएको प्रहरीको भनाइरहेको छ। त्यसैगरी बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना हुने पिस वाक मार्फत शान्ति, सहिष्णुता, सामाजिक सद्भाव र सामूहिक जिम्मेवारीको सन्देश प्रवाह गरिनेछ। यस पदयात्रामा विद्यार्थी, अभिभावक, नागरिक समाज, स्थानीय समुदाय र सरकारवालासँग प्रत्यक्ष अन्तर्क्रिया गरिनेछ। बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुने कम्युनिकेसन अवेरनेस प्रोग्राम अन्तर्गत युवा पुस्ता, विद्यार्थी, अभिभावक र आम नागरिकसँग प्रत्यक्ष संवाद गरिनेछ। उक्त कार्यक्रममा बढ्दो साइबर अपराध, लागु औषध दुर्व्यसनी, सडक सुरक्षा, आत्महत्या न्यूनीकरण र डिजिटल सुरक्षा जस्ता समसामयिक विषयमा सचेतना जगाउने प्रयास गरिनेछ। समाजका विभिन्न वर्गहरूलाई एकै स्थानमा ल्याएर संवाद, सिकाइ र सहकार्यको वातावरण निर्माण गर्ने प्रहरीको योजना रहेको छ। प्रदेश प्रहरी प्रमुख खत्रीका अनुसार यी तीनैवटा कार्यक्रमहरू प्रकृति र स्थानका हिसाबले फरक फरक देखिए पनि यिनीहरूको साझा उद्देश्य सुरक्षित, सचेत, जिम्मेवार र प्रविधि मैत्री समाजको निर्माण गर्नु रहेको छ।
हाम्रै लुम्बिनी प्रदेशको तालिम केन्द्रको बहुउद्देश्यीय भवनमा नेपालका विभिन्न सहरहरूबाट यो नेपालमै पहिलोचोटि भएको ह्याक फर सेफ्टी, हामीले पुरा नाम ह्याकाथोन भन्छौँ। यो एक प्रकारको टेक्नोलोजी बेस्ड आइडिया जेनेरेट गर्ने थलो हुन्छ र त्यो नेपाल प्रहरीले पहिलोचोटि यसलाई प्रयोग गर्दैछ। योभन्दा अगाडि हामीले यदि यसको कसरी सुरु हो भन्ने पृष्ठभूमिहरू हेर्ने हो भने दिल्ली पुलिसले यसलाई प्रयोग गरेको देखिन्छ। नेपालको सन्दर्भमा ठुल्ठुला केही बिग कर्पोरेट हाउसेसहरूले, मलाई जहाँसम्म लाग्छ यी सेवाहरूले यसको प्रयोग गर्नुभएको छ। र अहिले मलाई खुसी पनि लागिरहेको छ। म धेरै त्यो टेक्नोलोजी फ्रेन्डली त होइन, तर म जुन लेभलमा अहिले प्रदेश प्रहरी प्रमुखको रूपमा काम गरिरहेको छु, थुप्रै विषयवस्तुहरू यहाँहरूले पनि हामीहरूलाई झकझगाउनुहुन्छ, सचेत गराउनुहुन्छ, पृष्ठपोषणहरू दिनुहुन्छ र त्यसका बावजुद पनि कतिपय हाम्रा काम कारबाहीहरू, चाहे अपरेसन्स भनौँ, चाहे डिजास्टर म्यानेजमेन्टमा अथवा अपराध अनुसन्धान अथवा प्रिभेन्सनको बाटोमा पनि थुप्रै कुराहरू, थुप्रै जिज्ञासाहरू हामीले समेट्न, सम्बोधन गर्न नसकिरहेको अवस्था छ।
प्रविधि, शान्ति, सामाजिक सद्भाव र नागरिक संवादलाई जोड्दै सार्वजनिक सुरक्षा र सामाजिक उत्तरदायित्वलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।